नमस्कार, नेपाल अपडेटमा स्वागत छ। म सरिना। आज मिति 2083 वैशाख 14 गते सोमबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटक स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज मोहिनी एकादशी। मोहिनी एकादशी व्रत श्रद्धा र भक्तिपूर्वक मनाइन्छ। हिन्दू धर्मशास्त्र अनुसार एकादशी व्रत भगवान विष्णुप्रति समर्पित महत्त्वपूर्ण व्रत हो। वैशाख महिनाको शुक्ल पक्षको एकादशीलाई मोहिनी एकादशी भनिन्छ। यस दिन व्रत बसेर भगवान विष्णुको पूजा आराधना, भजन कीर्तन र धर्मकर्म गर्ने परम्परा रहिआएको छ। धार्मिक विश्वास अनुसार मोहिनी एकादशी व्रत बस्दा पापनाश हुने, मन शुद्ध हुने र मोक्ष प्राप्ति हुने, फल प्राप्त हुने भन्ने मान्यता छ। यस दिन अन्न त्याग गरी फलफुल, पानी वा फलाहार मात्र सेवन गर्ने चलन रहिआएको छ। देशका विभिन्न विष्णु मन्दिरहरूमा विशेष पूजा आरती र धार्मिक कार्यक्रम गरी भक्तजनहरूले यो दिन मनाउने गर्दछन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशका धेरै क्षेत्रमा गर्मी अत्याधिक भएको छ। गर्मीका कारण जनजीवन केही प्रभावित भएको पनि महाशाखाले जनाएको छ। विशेष गरी लुम्बिनी सहित तराईका जिल्लामा तापक्रम बढ्ने र तातो लहरको जोखिम रहने पूर्वानुमान गरिएको छ। यस्तै पहाडी तथा हिमाल सहित देशका अन्य क्षेत्रमा आंशिकदेखि सामान्य बदली रहने, केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले पूर्वानुमान गरेको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले रिडी र रुरु क्षेत्रको चर्चा गर्नेछौँ। गुल्मी र पाल्पा जिल्लाको सिमानामा कालीगण्डकी नदी किनारामा अवस्थित रिडी र रुरु क्षेत्र पश्चिम नेपालकै प्रमुख धार्मिक तथा सांस्कृतिक तीर्थस्थलका रूपमा परिचित छ। धार्मिक आस्था, ऐतिहासिक महत्त्व र प्राकृतिक सौन्दर्यका कारण यो क्षेत्र वर्षेनी हजारौं श्रद्धालु तथा पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। रिडी र रुरु क्षेत्र कालीगण्डकी र रुरु खोलाको सङ्गम स्थलमा अवस्थित छन्। हिन्दू धर्मावलम्बीहरूका लागि यस स्थानलाई पवित्र तीर्थ मानिन्छ। विशेष गरी माघे सङ्क्रान्ति, हरिबोधनी एकादशी, बाला चतुर्दशी तथा श्राद्धहरूमा स्नान गर्नेहरूको ठूलो भिड लाग्ने गर्दछ। यस क्षेत्रलाई ऋषि रुरु र अन्य ऋषि महर्षिहरूको तपोभूमि मान्ने धार्मिक विश्वास रहँदै आएको छ। पौराणिक कथन अनुसार यहाँ तपस्या र ध्यान गरिएकाले यस स्थानलाई रुरु क्षेत्र नाम दिइएको बताइन्छ। यहाँ धार्मिक पृष्ठभूमिका कारण रिडी रुरु क्षेत्रलाई लुम्बिनी प्रदेशकै प्रमुख तीर्थस्थलमध्ये एकका रूपमा लिइन्छ। रिडी बजार ऐतिहासिक रूपमा व्यापारिक केन्द्रका रूपमा पनि परिचित छ। विगतमा पहाडी जिल्ला र तराईलाई जोड्ने प्रमुख नाकाका रूपमा रिडीको भूमिका महत्त्वपूर्ण थियो। कालीगण्डकी नदी मार्फत हुने व्यापार, आवतजावत र सांस्कृतिक आदान प्रदानले यस क्षेत्रको सामाजिक विकासमा योगदान पुर्याएको थियो। धार्मिक तथा ऐतिहासिक महत्त्वसँगै रिडी रुरु क्षेत्र प्राकृतिक सौन्दर्यले पनि भरिपूर्ण छ। नदी किनार, हरियाली डाँडा र शान्त वातावरणले यहाँ आउने आगन्तुकलाई आकर्षण गर्ने गर्छ। तीर्थयात्रीहरूसँगै आन्तरिक पर्यटक प्रवर्धनमा पनि यस क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको छ। सफलताको बाटोमा आज हामीले पत्रकार टीकाराम यात्रीको चर्चा गर्नेछौँ। नेपाली पत्रकारिता क्षेत्रमा टीकाराम यात्रीले आफ्नो विशेष पहिचान बनाउनु भएको छ। लामो समय टेलिभिजन पत्रकारिता र डिजिटल मिडियामा सक्रिय रहनुभएका उहाँले सामाजिक, राजनीतिक र सांस्कृतिक विषयलाई सजग ढङ्गले प्रस्तुत गर्दै आउनु भएको छ। टीकाराम यात्री हाल आफ्नो मिडिया नेटवर्कको प्रधान सम्पादक हुनुहुन्छ र आफ्नै श्रृङ्खलाहरू प्रस्तुत गरिरहनु भएको छ। उहाँका कार्यक्रमहरूले दर्शकलाई समसामयिक विषयमा गहिरो जानकारी दिनुका साथै विचार विमर्शमा सहभागी गराउने काम गर्दै आइरहेका छन्। उहाँले टेलिभिजन पत्रकारिता क्षेत्रमा लामो समय एपी1 टिभीको प्रधान सम्पादकको रूपमा काम गर्नुभएको थियो। त्यसपछि डिजिटल प्लेटफर्ममा सक्रिय हुँदै आफ्नो युट्युब च्यानल र युट्युब च्यानल मार्फत उहाँ सक्रिय हुँदै आउनु भएको छ।
टीकाराम यात्रीका चर्चित कार्यक्रमहरूमा सामाजिक, आर्थिक र राजनैतिक विषयलाई सरल तथा स्पष्ट तरिकाले प्रस्तुत गर्ने शैली देखिन्छ। उहाँले विविध अतिथिहरूसँग अन्तर्वार्ता गर्दै समाजका समस्याबारे सचेतना फैलाउने काम पनि गरिरहनु भएको छ। टीकाराम यात्री नेपाली पत्रकारिताको अग्रपन्क्तिमा रहेका सञ्चारकर्मीका रूपमा स्थापित हुनुहुन्छ। उहाँ सामाजिक मुद्दा, विचार विमर्श र वर्तमान घटनालाई उजागर गर्दै पत्रकारितालाई नयाँ ढङ्गले परिभाषित गर्ने प्रयासमा सक्रिय हुनुहुन्छ। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।